म चाहिँ आज के भन्छु भने तपाईँले हर्क साम्पाङलाई व्यक्तिको साथ केही होइन भने म त बरु तपाईँलाई नै उल्टो भन्छु आज तिलक दाईलाई, तपाईँ चाहिँ बरु अहिले केही होइन। विगतमा मैले सुनेको पनि छु, जस्तो म सिधै भनिदिन्छु, जस्तो एमाले पार्टीकै कति साथीहरूले चाहिँ जनप्रतिनिधि नजानु भन्ने कुराकानी गर्थ्यो अरे पहिले, जब जुन पकुवा पोकाको अभियान चल्थ्यो। यहाँको स्थानीयहरूसँग मैले कुराकानी गर्दा के भन्नुभयो भने प्रदेश सांसदज्यूहरू त पोहोर पनि आउटमा थियो अरे। अब जसरी आज माओवादी केन्द्रका साथीहरू आए, सबैजना चाहिँ यस्तो विपदको बेला, सङ्कटको बेला एकअर्कासँग सहकार्य गर्नुपर्छ हजुर।
हजुर।
तर पनि प्रदेशको बजेट चाहिँ मैले सिधा सिधा के देख्छु भने त्यहाँबाट ल्याउने र आफ्नै साथीभाइलाई जेसिबी प्रयोग गर्ने, आफ्नै साथीभाइलाई टेन्डर दिने भनेपछि तपाईँले पनि त्यो शैलीमा जानुहोस्। अब त्यो शैलीमा नगए पनि कम्तीमा जनश्रमदान तपाईँहरूकै साथीभाइ अनि कार्यकर्ता उठाउनुहोस्, काम गर्नुहोस्, त्यहाँ लु तपाईँहरूले गर्नुहोस्। म चाहिँ एउटा स्वच्छ मनले आउँछ। यस्तो अनावश्यकमा टाइम वेस्ट गरेर आज यस्तो काम हुँदैछ, यस्तो काममा त तपाईँहरूको सहभागिता भएर त खुसी हुन्छ होला हामी पनि।
दर्शक महानुभावहरू, यो सर्दो मगरकोटको पुललाई जोगाउनको लागि यस्तो श्रमदाताहरूको लस्कर छ र धमाधम काम भइरहेको छ, धेरै प्रगति भइरहेको छ काममा। र यहाँ हाम्रो सत्य गुरुङजी युवा अभियन्ता हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्दैछु। सत्यजी नमस्ते,
नमस्कार सम्पूर्णलाई।
के छ श्रमदान आज यहाँ कस्तो भइरहेछ सर?
आज चाहिँ काम एकदम तीव्र गतिले भयो र बिहान सोचेको भन्दा पनि एकदमै तीव्र गति हो, किनभने स्थानीयको एकदमै राम्रो उपस्थिति छ र उहाँहरूको साथ समर्थनले गर्दा मलाई लाग्छ यतापट्टि बस्ती, यता दुईपट्टिकै बस्ती रहेछ, मगरकोट बस्ती जति छ यहाँहरूको यति धेरै सहभागिता रह्यो कि काम यति छिटो भयो।
हजुर हजुर हजुर।
र माओवादी केन्द्रका पनि साथीहरू निकै भेटेँ मैले आज, उहाँहरू पनि आउनुभएको थियो।
ए
उमेर साहबसँग त मैले पनि बिहानदेखि श्रमदान गरेँ।
अघि म उमेरज्यूलाई त मैले भेट्न पाइनँ होइन, म अलिकति बाहिर काममा गएको थिएँ। तपाईँ र उहाँ एकै लहरमा उभिएर काम गरिराख्नु भएको थियो, निकै समय रहनुभयो उहाँ।
ए उहाँ बिहानदेखि उहाँ पनि आउनु भएको थियो। लगभग उहाँको सायद एउटा के मिटिङ थियो भन्थ्यो नगरपालिका, त्यसपछि आएर अघि नैसम्म हामी सँगै ढुङ्गा नि बोके र त्यो लगायत उहाँ मात्रै आएन, आज चाहिँ वाइसिएलका पनि धेरै साथीहरू आएको थिए।
हजुर, हो, हजुर।
त्यो हिसाबले पनि मलाई खुसी लागेको छ। त्यस कम्तीमा अब हाम्रो दिपक घिसिङ दाईलाई पनि म सम्झिन चाहन्छु, उहाँ नगर अध्यक्ष होला वाइसिएलको, उहाँको मैले देखिरहेको थिएँ र धेरै साथीहरू आज आउनु भएको थियो त्यस वाइसिएलका पनि।
वाइसिएलको नगर अध्यक्ष। यसले के सन्देश के दिन्छ त सर, यसरी उपमेयरज्यू आउँदा, उहाँको पार्टीको युवा सङ्गठन आउँदा के हो मेसेज के?
म त राम्रो भन्छु, म त यसमा केही छैन, म त स्पष्ट विचार राख्ने मान्छे हो, सत्य गुरुङ छ।
हजुर
म त भन्छु यस्ता खालका सबैले गर्नुपर्छ।
हजुर
मैले भने नि जस्तो यहाँ चाहिँ हामीले कति सत्यता छ, तर कति ठाउँमा चाहिँ विगतमा मैले सुनेको पनि छु। जस्तो म सिधै भनिदिन्छु, जस्तो एमाले पार्टीकै कति साथीहरूले चाहिँ जनप्रतिनिधि नजानु भन्ने कुराकानी गर्थ्यो अरे पहिले, जब जुन पकुवा पोकाको अभियान चल्थ्यो, टोल टोलका नेताहरू हुन्छ नि त उहाँहरूको, टोल टोलका अध्यक्षहरूलाई चाहिँ नजानु है तिमीहरू यहाँ जनप्रतिनिधिलाई पनि नजानु, वडा सदस्य एकजना 11को सदस्य हुनुहुन्थ्यो, एकजनाको सदस्य निकै ह्याप्पी हुनुहुन्छ, नाम मलाई अलिक बिर्सेँ म।
हजुर हजुर हजुर। ह्याप्पी हुनुहुन्छ।
उहाँ सर पकुवामा आउनुहुन्थ्यो कि हामीसँग, के उहाँ कुमार सर के हुनुहुन्छ होला, उहाँ आउनुहुन्थ्यो, तर पछि पार्टीको दबाबले आउनु भएन भन्ने सुन्थ्यो।
कुमार के हुनुहुन्छ?
तर मैले भन्नुभयो यो सबै यस्तो गर्नु भएन। मैले भनेको तपाईँले हर्क साम्पाङ एउटा स्वतन्त्र मेयर भएर सघाउनु अप्ठ्यारो लाग्छ, त्यो भनेको सानो विचार हो। उहाँ भनेको अहिलेको अभिभावक हो। हर्क साम्पाङ भनेको स्वतन्त्रबाट होस् कि दलबाट होस् कि उहाँ अहिले हाम्रो मेयर पहिले दलबाट हुनुहुन्थ्यो तिलक राई सर, अनि अब अरू अरू सर पहिले हुनुहुन्थ्यो भने अहिले हाम्रो हर्क साम्पाङज्यू चाहिँ स्वतन्त्र आउनुभयो, उहाँले अभिभावक हो। तपाईँहरूले त्यस्तो खालको तपाईँहरूको स्कुलिङ छ भने नआउनु पर्थ्यो भने ठिक छ, तपाईँले चाहिँ आफ्नै वडामा त कम्तीमा चलाउन सक्थ्यो नि। जस्तो यो वडा, यो त पोहोर पनि त्यस्तै थियो हालत यहाँ देखेको थियो। यहाँको स्थानीयहरूसँग मैले कुराकानी गर्दा के भन्नुभयो भने प्रदेश सांसदज्यूहरू त पोहोर पनि आउटमा थियो अरे, अनुगमन गर्नुभयो अरे, ल यताउता ठुल्ठुलो के भन्छ वाचा पनि गर्नुभयो अरे, यस्तो गर्छु हामीले, तर केही एक्सन गएन।
हजुर
तर हर्क साम्पाङसँग आएर यसपालि कुरा आउँदा हर्क साम्पाङ आउनुभयो, अनुगमन गर्नुभयो, ल यस्तो रहेछ, तुरन्त जति स्रोत साधन छ हाम्रो, हामी चाहिँ नगरसँग सीमित छ, यस्ता खालका जेसिबी लगायत जति जनश्रमदानबाट हामी जति सक्छौँ यो पुललाई बचाऊ भन्ने उहाँको कुरा छ।
हजुर
आज जुट्नु भयो पनि भयो। र यसै गर्दा चाहिँ अब जसरी आज माओवादी केन्द्रका साथीहरू आए, सबैजना चाहिँ यस्तो विपदको बेला, सङ्कटको बेला एकअर्कासँग सहकार्य गर्नुपर्छ।
हजुर।
त्यो एकअर्काको खेदो मात्रै खनेर चाहिँ मलाई लाग्दैन त्यो राम्रो होइन, त्यसले हाम्रो आउने पिँढी पुस्तालाई पनि राम्रो सन्देश चाहिँ जाँदैन।
उहाँहरू पक्कै पनि इमान्दार तरिकाले नै आउनुभएको होला होइन त? यो जस्तो जनताको सेन्टिमेन्ट क्याच गर्ने गरी पक्कै होइन।
मलाई त ठिकै लाग्छ उहाँहरू आउनुभयो, किनभने अब उमेश साहबको पनि यही हो होइन, 15 उहाँ पनि फेरि उमेश साहब त पहिलेदेखि आइराख्नु भएको थियो, बिचमा कता के के भयो अनि म अब त्यो मलाई त्यति थाहा भएन डिटेल, उहाँहरूको भित्र आन्तरिक पार्टीको के कुरा होला म भन्नु चाहेन। तर मैले भन्नु खोजेको राम्रो काममा हर्क साम्पाङको पनि साथ दिउँ, हामीले पनि हर्क साम्पाङको एउटा कामलाई देखेर सपोर्ट गरेको मैले पनि व्यक्तिगत।
हो अह
अब भोलि मैले भने नि, भोलिको यस्तै खालको अभियान कुनै वार्ड अध्यक्षले चलाउँछ, जस्तो 4मा होला, 16मा होला, त्यहाँ पनि म जान्छु।
अह अह अह
मैले त भनेको पनि छु, मैले त मनोज दाई, हाम्रो 17को मनोज भट्टराई सरलाई पनि भन्छु, सूर्य दाईलाई जहाँ जहाँ भेट्नुहुन्छ मैले त आउनु दाई श्रमदानमा आउनु भन्छु होला, त्यतिखेर क्यामेरा मिडिया नहोला, तर अब त्यस्तै संयोग कतै भयो भने मिडिया भएको उपस्थितिमा पनि म भन्छु।
ए अह
म त के छु, 16लाई भनिरहेको हुन्छु म, हाम्रो 16को अध्यक्षलाई, र धेरै अध्यक्ष आउनु पनि अब भइरहेको छ।
अह
पछिल्लो समय हामीले देखेँ, जस्तो 16को उपस्थिति भयो, 5को, अब 4को त हाम्रो ओपनली आउनु भएको छ।
अह जहिले पनि आइराख्नुहुन्छ।
त्यसो गर्दा चाहिँ यो सबैमा सहकार्य गरौँ। हर्क साम्पाङले होला तपाईँहरूको कति कुरामा विचार नमिल्ला या कति कुरामा उहाँलाई खबरदारी गर्ने होला, त्यसको लागि त संविधानले कस्तो राम्रो कार्यपालिका के बैठक दिएको छ, त्यहाँ तपाईँहरू बहस गर्नुहोस्। तर यस्तो सङ्कट विपदको बेला चाहिँ हर्क साम्पाङले तपाईँले साथ दिनुपर्छ। तपाईँले साथ दियो भने मास छिटो काम हुन्छ क्या। जस्तो आज केही साथीहरू आइदिए एक दलका, त्यस्तै अब सबै आइदियो भने छिटो छिटो काम हुन्छ क्या।
पक्कै पनि होइन। अर्को कुरो सत्यजी, यहाँ हामीले जुन जेसिबी देखिरहेको छौँ नि होइन, यो जेसिबीहरू नगरपालिका नगरको आफ्नै हो होइन, र यो चाहिँ मेयर हर्क साम्पाङज्यू निर्वाचित भएपछि कार्यपालिकाले निर्णय गर्यो किन्यो होइन, भनेपछि उहाँको यो दूरदर्शिता पनि झल्किन्छ है यसमा।
हजुर, हो हो, म त खुसी लागेको छ उहाँले जसरी जेसिबी लगायत टिपर धेरै साधन सवारी साधनहरू जोड दियो, जो यस्तो बेला चाहिँ क्विक एक्सनमा काम लाग्छ नि, ऱ्यापिड एक्सन हुन्छ।
हो अह
र यसमा चाहिँ अब म पूर्व अब अहिले हाम्रो पहिलेको मेयर अनि तिलक दाईलाई सम्झिन चाहन्छु। उहाँहरूले चाहिँ खासै यस्तो काम काले काम त देखेन मैले, यस्तो खालको काम उहाँहरूको पालोमा पनि यस्तो खालको विपदहरू बाढीहरू आइरहेको थियो होला, तर त्यतिखेर मलाई लाग्दैन उहाँहरूले चाहिँ त्यो सिस्टम चाहिँ कस्तो रहेछ भने त्यस्तो बेला चाहिँ आफ्नै साथीभाइको जेसिबी चलाउने, टिप्पर चलाउने, अब के के गर्ने अनि प्रदेश मुख्य गरी प्रदेश बजेटमा चाहिँ म एकदमै त्यो देख्छु।
अह अह
कति कुरा अब घटनाहरू भएको पनि छ, कति एक दुई घटनामा त मैले पनि लखा भएको थियो, त्यो अब नजाउँ, तर पनि प्रदेशको बजेट चाहिँ मैले सिधा सिधा के देख्छु भने त्यहाँबाट ल्याउने र आफ्नै साथीभाइलाई जेसिबी प्रयोग गर्ने, आफ्नै साथीभाइलाई टेन्डर दिने, ठेकापट्टा जस्तो गर्ने र स्रोत साधन अब यो ढुङ्गा सुङ्गा त पनि बिलमा चढाएर कति ठाउँ मैले देखिसकेँ, थाहा पनि पाएको छु।
अह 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 हो
हर्क साम्पाङलाई त कति थाहा हुँदैन रहेछ त्यस्तो कुरा हो, त्यस्तो नगरौँ।
हजुर,
र विशेष गरी प्रदेश सांसदज्यूहरूलाई पनि यहाँबाट म सम्झिन चाहन्छु, विजय दाई र हाम्रो विजय राईज्यू र रमेश बस्नेत सरलाई पनि, तपाईँले पनि मैले कतै कतै न्युजमा देखेको थिएँ विपद, यस्तो बेलाको विपदमा प्रदेश सरकारको लगभग 50 लाख राखेको रहेछ।
रमेश बस्नेत, रमेश बस्नेत।
त्यो 50 लाखमा कता कता 13मा दिनुभएको छ, मैले सुनेको छु 10 लाख या त्यो नहुनु पनि सक्छ, जानकारी मेरो पूर्ण। तर तपाईँहरूले चाहिँ जति त्यहाँ छ तुरन्त एक्सनमा आएर जनतालाई राहत दिनु पर्यो। धराने जनतालाई एकअर्कालाई यसरी अब जहिले जहिले अलिक खेदो गरेन भने सहकार्य गरेर अगाडि बढ्नुपर्छ,
र त्यो बजेट चाहिँ काम गराउनु पर्यो होइन।
काम गर्नु पर्यो।
तपाईँले भने जस्तै प्रदेशबाट आएको बजेट होइन आफ्नो आसेपासे मान्छेहरूलाई मात्र खर्च गर्न दिएर हुँदैन।
ओ त्यो त स्योर म भन्दैछु,
100मा कम्तीमा 90% त काम होस् न।
मैले भनेको जस्तो अब हामीले 30 लाखको बजेट कहाँ बजेट अनुमानित एस्टिमेट हुन्छ भने हामीले 4-5 लाखमा सकाइरहेको छु। ड्रेनको काम होस्, यस्तो तार जालीको काम होस्, हर्क साम्पाङ हामी मिलेर भनेपछि तपाईँले पनि त्यो शैलीमा जानुहोस्।
हो हो
अब त्यो शैलीमा नगए पनि कम्तीमा जनश्रमदान तपाईँहरूकै साथीभाइ अनि कार्यकर्ता उठाउनुहोस्, काम गर्नुहोस् त्यहाँ, लु तपाईँहरूले गर्नुहोस्। म चाहिँ एउटा स्वच्छ मनले आउँछु, म त केही छ, मलाई त यस्तो लाग्दैन कि अब चाहिँ हर्क साम्पाङ अभियानमा जानुपर्छ भने। भोलि हिजो तिलक दाई के के बोल्दै हुनुहुन्थ्यो त्यहाँ साकेला पार्कमा, लु तपाईँ कहाँ हुनुहुन्छ त? तपाईँले पनि यस्तो खालको अभियान चलाउनु, तपाईँ पनि त एउटा जिम्मेवार होला, तपाईँको एउटा के भन्छ ठुल्ठुलो के के छ, तरुण दल के के छ, तपाईँले पनि गर्नुहोस् यस्तो काम।
पक्कै पनि यो बजेटको सही सदुपयोग गर्ने हो भने चाहिँ श्रमदानै विकल्प रहेछ।
श्रमदान त राम्रो राम्रो एउटा एकदमै राम्रो कुरा हो, यो गर्नु नै पर्छ। र यसरी जसरी एउटा बजेटले एक ठाउँ मात्रै हुन्थ्यो भने यसले 4-5 ठाउँ चाहिँ मजाले यस्तो काम चाहिँ हुन्छ।
हामीले यो त विभिन्न ठाउँको उदाहरणबाटै थाहा पाइसक्यौँ नि होइन, नारायणपथ ड्रेनदेखि सोह्रको नौलो बस्तीको ड्रेनदेखि लिएर अब अहिले यहाँ पनि हेरौँ न होइन, अब यो बजेट पर्खिने हो र बजेटबाट गर्ने हो भने त कति समय लाग्थ्यो, कतिले काम हुन्थ्यो होला र।
हो हो, सबै ठाउँ समय पनि कहाँ कामै कम हुन्छ क्या, त्यही हो।
सत्यजी, हिजो साकेला पार्कमा अब तिलक दाईले एउटा अभिव्यक्ति दिनुभएको थियो, हर्क साम्पाङ व्यक्तिको रूपमा चाहिँ केही पनि होइन होइन, र अर्को कुरो उहाँले अलिकति आवेगमा उत्तेजनामा आएर भड्काउ खालको अभिव्यक्ति दिनु हुँदैन भन्ने खालको कुरा गर्नुभएको थियो। के छ तपाईँलाई के लाग्छ उहाँको त्यो भनाइप्रति?
म पनि हिजो उपस्थित थिएँ।
हजुर।
सर्वप्रथम त अब साकेला उभौलीको जुन एउटा हिजो रमाइलो चाड थियो, त्यसमा धरानको एउटा बहुजातीय होइन ठाउँ, यो बहुजातीय ठाउँ, यहाँ हामी सबै तपाईँको साकेलादेखि लिएर चासोकदेखि विजयदशमी, ईद होइन, लोसार सबै मिलेर मनाउँछौँ। र त्यस्तो खालको ठाउँमा चाहिँ सकभर चाहिँ मलाई लाग्छ राजनीतिक यो भाषाहरू चाहिँ नप्रयोग गरे हुन्थ्यो होइन, मलाई दुःख लाग्छ। पोहोर साल पनि मलाई तिलक दाईको त्यस्तै त्यस्तै खालको एउटा अभिव्यक्तिहरू मैले सुनेको थिएँ पोहोर साल पनि, यसपालि पनि अलिअलि त्यस्तो गर्नुभयो। तर म चाहिँ के भन्छु भने हर्क साम्पाङ भनेको अहिलेको अभिभावक हो, चाहे उहाँ स्वतन्त्रबाट आओस्, तर तपाईँहरूले चाहिँ अलिकति कतै कतै स्वतन्त्रबाट आयो भने अलिकति उहाँले जहिले डोमिनेट गर्नु खोज्छ कि जस्तो लाग्छ। तर म चाहिँ आज के भन्छु भने तपाईँले हर्क साम्पाङलाई व्यक्तिको साथ के हेर्न भने म त बरु तपाईँलाई नै उल्टो भन्छु आज तिलक दाईलाई, तपाईँ चाहिँ बरु अहिले केही हेर्न, तपाईँ भनेको एउटा सम्मान थाप्दै हिँड्नुहुन्छ एउटा पूर्व मेयरको, त्यो भनेको दुःख लाग्दो कुरा हो। नेपालमा कन्डिसनमा त्यस्तो रहेछ। अब यो म काठमाडौँ पढ्दा होइन मैले देख्थेँ कति ठाउँ पुरा सेक्युरिटी गार्ड लिएर हिँड्थ्यो होइन, अब हाम्रो सुरक्षाकर्मीहरू लिएर हुन्थ्यो। पछि म नचिन्ने, अनि पछि मैले सोद्धा को रहेछ भने त पूर्व मन्त्री, पूर्व राष्ट्रपति, पूर्व के के रहेछ भनेपछि हाम्रो यो संविधानमा कस्तो रहेछ भने पूर्व भइसके पनि उहाँले सरकारी होइन सुविधा लिने, त्यो सबै भनेको जनताको पैसा हो, जनताको पैसा हो।
विशिष्ट सुविधाहरू दिने,
तपाईँ हो त्यस्तै हुँदा तपाईँ पनि एउटा पूर्व मेयर हो, तपाईँले अब तपाईँ मैले अघि नै धेरै कुरा उठेँ, तपाईँले चाहिँ आफ्नो पालोमा खोइ कुन कति काम गर्नुभयो मैले त खासै देखेन।
राज्य कोषको दोहन हुन्थ्यो।
एउटा जेसिबी त के एउटा सानो रोलर एउटा के पनि जोड्नु त जस्तो लागेन तपाईँले कम्तीमा। अनि त्यस्तो हुँदा चाहिँ तपाईँले चाहिँ त्यस्तो हर्क साम्पाङलाई नभनिदिनु होला। अब हर्क साम्पाङ अहिलेको लागि मेयर हो, अभिभावक हो, तपाईँले बरु सहकार्य गर्नुहोस्। अनि तपाईँले चाहिँ मैले यस्तो खालको अभियान चलाउनुहोस्, म सत्य गुरुङ व्यक्तिबाट आउँछु र तपाईँहरूले चाहिँ आफ्नो जस्तो तपाईँहरूको त्यो कङ्ग्रेस लगायत अहिले जति छ नि के भन्छ तरुण दल, यस्तो खालको अभियान चलाउनुहोस् के। त्यसमा हामी पनि स्वतन्त्र, हामी स्वतन्त्र आम नागरिक सबै सहकार्य गर्नुपर्छ।
त्यसमा अरू पार्टीले, अरू नेताहरूले अभियान चलायो भने तपाईँ जान तयार हो?
म त जान्छु, म त सिधै जान्छु। म त आज वाइएसएलको साथीहरूलाई पनि भने तपाईँहरू चाहिँ अब कसै त्यस्तो भयो भने मलाई बोलाउनु, म त गइदिन्छु, मलाई केही छैन। तर मेरो के प्रश्न हो भने तिलक दाईलाई चाहिँ तपाईँ चाहिँ अब त्यो के हाम्रो महामन्त्री आउँदा तपाईँहरूको गगन थापा, शेरबहादुर देउवा आउँदा चाहिँ उहाँको वाह वाह गर्ने होइन, वाह वाह के के बढाइ चढाइ गर्ने अनि कति नै के गरेर जस्तो गगन थापाको हामीलाई थाहा छैन।
गगन थापा।
ऊ भनेको एमसिसीको मतियार, उता कपनमा म जान्छु, मेरो कति साथीहरू छ, म त्यहीँ पढेको काठमाडौँमा। कपनमा यस्तो समस्या हुन्छ बाढीको पानीको, उहाँ यति असन्तुष्ट छ त्यहाँ कपनको जनता, उहाँको आफ्नो क्षेत्रको लगायत उहाँको अब फार्म हाउसको एउटा खसीहरूको फार्म हाउसको त अब न्युजमा देखिरहेको हुन्छ हामी। अनि त्यस्तो मान्छेलाई तपाईँले वाह वाह गर्ने अनि अब एउटा के एउटा भन्छ तुमी हो माता तुमी पिता भजन जस्तो तपाईँले चाहिँ वाह वाह गर्ने, अनि एउटा साकेला नाच के के हो नाच, साकेला नाच पनि त्यहाँ गर्ने साकेला पार्कमा। अनि त्यस्तो गर्दा चाहिँ अब आफ्नै जो बिहानदेखि बेलुका खटिराख्नु भएको छ हर्क साम्पाङ, उसलाई त्यति साह्रो नगर्नु तपाईँले तिलक दाईलाई, तपाईँ बरु सहकार्य गर्नुहोस् जनता। तपाईँ बरु एउटा तपाईँहरू बरु टेस्टेड फेलियर भन्छु म त। तपाईँले राम्रो काम गरेमा सायद तपाईँको दलको किशोर दाई पनि जित्थ्यो होला, तपाईँले गर्नु भएन, फेरि तपाईँले त्यसको अवसर किशोर दाई पनि हार्नुभयो। त्यसो हुँदा चाहिँ भविष्यमा यस्तै गरिराख्नु भयो भने खालि भाषण पूर्व मेयरको सम्मान थाप्ने स्टेजमा हर्क साम्पाङ खेदो गर्ने हो भने त्यस्तो नगरिदिनु होला। तपाईँले पनि केही काम गर्नुहोस्, मेरो सहकार्य रहन्छ। र आज चाहिँ अब त्यो कुरा उठिहाल्यो नि, कुरामा मेरो चाहिँ विशेष आज चाहिँ अब म एउटा गुरुङ समुदायको भए पनि म चाहिँ अब हरेक उसमा साकेलादेखि तपाईँको चासोकदेखि लिएर विजय दशमी, ईददेखि लोसार हरेक जातिको चाडपर्व म सहभागी हुन्छु, मलाई खुसी लाग्छ। तर यो साकेला नाच अनि च्याप्रुङहरू हुन्छ नि जो, त्यसको विशेष गरी चाहिँ मैले किराँत याक्थुङ चुम्लुङ र किराँत याखाका जति आधिकारिक हाम्रो आदरणीय अध्यक्षहरू होला, पदाधिकारी होला, सबैलाई मेरो प्रश्न छ।
हजुर, पदाधिकारी।
अब म यसमा अज्ञानी छु, त्यही भएर मैले प्रश्न गर्न चाहेँ, यसलाई अन्यथा नलिदिनु होला। त्यो यो चाहिँ साकेला नाचहरू चाहिँ कुन बेला नचाउने हो, त्यसमा पनि कुनै ठाउँ हुन्छ कि कुनै एउटा सर्टन विधि या ओकेजन होला कि, जस्तो हामीले भाइ टिका लाउँदा एउटा टिका लाउँछ नि, त्यस्तो लोसारमा पनि एउटा खालको छुट्टै हुन्छ।
विधि होला।
हाम्रो तमु लोसारमा हामीले घरमा लुङ्गा लाउँछ, लामा लाउँछ, त्यसमा एउटा छुट्टै विधिमा त्यसमा चाहिँ के हो? किनभने नि यहाँ देख्छु शेरबहादुर देउवा, गगन थापा के उहाँहरूलाई आउँदा पुरा नचाएर सम्मान गर्छ उहाँलाई। हिजो प्रचण्डजी आउनुभएको थियो, उहाँ स्टेजमा देखिरहेको थियो। अब यसलाई अन्यथा नलिनुहोस्, तर मलाई चाहिँ लाग्छ यो पार्टीगत हिसाबले स्वागत गर्दा चाहिँ त्यस्तो एउटा कार्यक्रम पार्टीगत कार्यक्रम हुँदा चाहिँ राम्रो होइन कि जस्तो लाग्छ। तर त्यो के हो उहाँहरूसँग
तपाईँको भनाइ चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ कुनै एउटा पार्टीको होइन नेता आउँदाखेरि त्यसलाई प्रदर्शन नगरौँ, त्यसको विधि होला।
हो, किनभने हर्क साम्पाङजीले त्यहाँ हिजो कुरा राखेको थियो, यो साकेला पवित्र हाम्रो स्थल हो, साकेला थान, यहाँ चाहिँ सकभर चाहिँ हाम्रो पार्टीहरूको झन्डा नदेख्नु परोस्, हर्क साम्पाङले भन्नुभएको थियो हिजो भाषणमा, र सकभर किराँती आँखाकै झन्डा होस्, हामी यस्तै मिलेर काम, किनभने त्यहाँ भनेको हिजो पनि मैले भने नि हामी सबै मिलेर त्यहाँ एउटा रमाइलो चाड जसरी साकेला उँभौली चाहिँ हामीले रमाइलो गर्नुको लागि आएको थियो।
हो हो।
तर त्यहाँ एउटा तिलक दाले नै सुरुमै राजनीतिक भाषण निकालेर त्यो गर्नु भएन, बरु सुमिया पारवाङलाई के कसो गर्ने म गर्छु भन्नु सहयोग गर्नु पनि भयो होला, तर अझै कसरी गर्नु सकिन्छ होइन। अब सुमिया पारवाङ मैले बिहानदेखि हेर्नु, अब व्यक्तिगत मेरो के छ र सुम्निया पार्क, म बिहानदेखि 7 बजीदेखि आएर त्यहाँ सघाएर आउँछु। त्यहाँ डाटा मैले जति अहिले छ सबै डाटा कलेक्सन म गर्छु, अपडेट राख्छु। त्यो सबै मैले एक रुपियाँ पनि स्यालेरी दिएको छैन सुम्निया पार्कमा प्रतिष्ठान नेपाल। तर मेरो पनि मन छ कि त्यहाँ बनोस् त्यस्तै खालको। अब हाम्रो विजयपुर दरबारपछि हाम्रो किराँत याक्थुङ चुम्लुङको केही कार्यक्रम होस्, त्यहाँ एउटा राम्रो केही बनोस्। अब बुद्धको मूर्ति बन्दैछ त्यहाँ, त्यस्तै खालको सबैले समेटेर हाम्रो भर्खरै 4मा सूर्यनारायण मन्दिर बनायो हामीले मेयर साहबसँग, मतलब शिलान्यास भयो।
शिलान्यास भयो।
त्यस्तो खालको सबैले मिलेर काम गर्नुहोस्। तर त्यहाँ जता पनि राजनीति छिराउने र तिलक दालाई भन्न चाहन्छु, बरु तपाईँले हर्क साम्पाङलाई त्यति साह्रो नगर्नु, बरु तपाईँ चाहिँ के होइन, तपाईँ एउटा आम नागरिक, म पनि आम नागरिक होला, तपाईँको दलको हिसाबले तपाईँ एउटा ठुलो होला, तपाईँको संस्थाहरूमा ठुलो होला, तर एज ए होल तपाईँ र मलाई त एउटै लाग्छ के छ। अनि तपाईँसँग म बरु बहस पनि गर्न सक्छु, यस्तो पत्रकार कतै सम्मेलन भयो भने म त बहस पनि गर्न सक्छु।
हजुर।
त्यसो हुँदा चाहिँ सकभर चाहिँ त्यसमा टाइम वेस्ट गरेर, यस्तो अनावश्यकमा टाइम वेस्ट गरेर आज यस्तो काम हुँदैछ, यस्तो काममा त तपाईँहरूको सहभागिता भएर त खुसी हुन्थ्यो होला। हामी पनि सँगै तपाईँसँग काम गर्नु पाउँदा तिलक दाईसँग, आहा तपाईँ पनि एउटा पहिलेको जनप्रतिनिधि, काम हामी पनि रमाइलो हुन्थ्यो होला। आज तपाईँकै साथ सपोर्टले, तपाईँकै जस्तो हाम्रो आइन्दा बेगा सर, उपमेयर सर, उहाँको उपमेयरको कुर्सीको चारवटा खुट्टा भन्छु नि, एउटा खुट्टा त तपाईँहरू पनि जस्तो लाग्छ कि तपाईँहरूकै भोटले जिते जस्तो लाग्छ। मतलब एउटा सर्टन तपाईँहरूकै गठबन्धन थियो, अनि तपाईँहरू त्यति बेला चाहिँ उपमेयरलाई जितायो, अनि अहिले आएर फेरि उपमेयरले आउँदा तपाईँहरू पनि मतलब भन्नु खोजेको तपाईँ पनि आउनु सक्छ, के छ र होइन?
आउनु सक्नु पर्यो।
एउटा हिसाबले हेऱ्यो भने त तपाईँहरूले नै जिताएको होइन उपमेयरलाई पनि त्यति बेला गठबन्धन। अनि भनेपछि तपाईँले माथि जे डिसिजन गर्छ, माथि बसेर प्रचण्डज्यू, शेरबहादुर, त्यही मात्रै मानेर त त्यो भनेको विशुद्ध राजनीति मात्रै भयो। तर हर्क साम्पाङ जस्तै समाज सेवा, जनताको सेवाको भावनाले चाहिँ तपाईँहरूले राजनीति मलाई त अझै लाग्छ गर्दैन तपाईँले। त्यही भएर तपाईँहरूको अब मलाई लाग्दैन अब के भन्ने भने पछिको कुरा हो 84मा, तर अझै तपाईँले चाहिँ सहकार्य गर्नुहोस्, केही छैन, अझै पनि तपाईँलाई टाइम छ, मिलेर हामी अगाडि बढौँ। धरान के छ मिलेर छौँ। त्यो सत्ता चुनाव एकअर्कालाई घोचपेच त्यो भनेको निर्वाचन आयोगले टाइम दिन्छ, त्यतिखेर त्यो ठुलो तपाईँले भोट पुलाउनु भन्नुहोस्, हाम्रो हर्क साम्पाङ बारेमा भन्नुहोस्, हाम्रो बारेमा भन्नुहोस्, त्यसो प्रचार गर्नुहोस्। तर अहिले चाहिँ कम्तीमा जनतालाई दुःख सङ्कट परिरहेछ। दुईवटा बस्ती हेरेको, एउटा बस्ती त पुरै त्यहाँ भेटिसकेको छ, यतापट्टिको बस्ती हेरेको लगभग लगभग त्यहाँ त घरै जान्छ जस्तो लागिरहेछ मलाई। त्यस्तो बेला पनि तपाईँले यस्तो खालको टिपाटिप्पणी नगरेर यहाँ फिल्डमा आएर सहकार्य गर्नु। हस्, धन्यवाद।
हस्, धन्यवाद।